पहिला सुरु त सम्पूर्ण नेपालीहरूलाई मेरो नमस्कार र तपाईँहरू माझ एउटा यस्तो भिडियो लिएर आएको छु। यो भिडियो सम्पूर्ण नेपालीहरूले सुन्नै पर्ने भिडियो हो। जति सक्दो तपाईँहरूले यो भिडियोलाई रिपोस्ट गर्नुहोला र सेयर गर्नुहोला है साथीहरू। दुर्गा प्रसाईज्यूले के भन्नुभएको छ भने दसैँ तिहारपछि छठपछि एउटा ठुलो आन्दोलन हुनेछ। त्यो आन्दोलन कुनैले नसोचेको थियो र नसोच्न सक्नेछन्। हाम्रा मागहरू पुरा नभएसम्म आन्दोलनको सुरुवात हामीले देखाउनेछौँ भनेर भन्नुभएको छ। र उहाँले बालेन शाहलाई पनि पोक हान्दै के भन्नुभएको छ भने हामी कुनै कोठाभित्र बसेर आन्दोलन गरिँदैन, स्ट्याटस लेखिँदैन, हामी अगाडि आएर आन्दोलन गर्नेछौँ भनेर भन्नुभएको छ। साथीहरू, यो भिडियो पुरै हेर्नुहोला र जति सक्नुहुन्छ त्यति सेयर गर्नुहोला है साथीहरू।
तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्मसापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ।
के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु है साथीहरू।